नमस्कार। ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई तारानाथ ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज हजुरहरूलाई साप्ताहिक राशिफल लिएर म प्रस्तुत भएको छु हजुरहरूको सामु। विक्रम सम्वत 2075 चैत 3 गते आइतबारदेखि, आज चैत 3 गते आइतबारदेखि चैत 9 गतेसम्म शनिबारसम्मको मैले यहाँहरूलाई राशिफल लिएर आएको छु। र हजुरहरू विदेशमा हुनुहुन्छ भने यी सुविधाको लागि मैले इसविय सम्मत पनि यहाँ राखिदिएको छु। तदनुसार 2019 मार्च 17 देखि मार्च 23 सम्मको यो साप्ताहिक राशिफल हो। र यस महिनामा पर्न गएको होलीको हजुरहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना पनि म यहीँबाट टक्राउन चाहन्छु र होली शान्ति ढङ्गले मनाउनुहोला। आउनुहोस्, राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि, तपाईँहरू मेष राशि हुनेहरू जातकहरूको लागि आज चन्द्रमा कर्क राशिमा प्रवेश गरेका छन् र हजुरहरूको मेष राशिहरूको लागि चतुर्थ स्थानमा चन्द्रमा रहनेछन्। राशि कुण्डली यो तपाईँहरूको चन्द्र कुण्डली अनुसार, चन्द्रमान अनुसार यहाँको चन्द्र कुण्डली फलासी गरिएको छ। किनकि दैनिक अथवा साप्ताहिक यो सबै गोचरहरू चन्द्र कुण्डली अनुसार हेरिन्छ, विचार गरिन्छ र तदनुसार हजुरहरूको कुण्डलीमा, मेष राशिहरूको कुण्डलीमा आज चन्द्रमा चतुर्थ स्थानमा प्रवेश गरेका छन्। र चतुर्थ स्थानबाट माता, गाडी, जग्गा, जमिन, भूमि, सुख, तपाईँको छाती, यस्ता कुराहरू चतुर्थ स्थानबाट हेरिने हुँदा चतुर्थमा चन्द्रमा आज कर्क राशिमा, आफ्नै स्व राशिमा मानिन्छन् कर्क राशिमा र स्वगृहस्थमा हुँदाखेरि चतुर्थ स्थान सम्बन्धी तपाईँहरूलाई सुख स्थानमा रहेको कारणले गर्दा माताको सुख प्राप्त हुनेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि, उक्त कुराहरूमा यस्ता विषयहरूमा तपाईँलाई सुख शान्ति हुनेछ। र यहाँबाट यहाँ रहेर चन्द्रमाले आफ्नो स्थानबाट सातौँ दृष्टिले दशौँ स्थानमा पनि दृष्टि दिनेछन् र चन्द्र शुक्रको परस्पर दृष्टि पनि युति पर्न गएको छ। दशममा शुक्र विराजमान छन् मकर राशिमा र चन्द्रमा र शुक्रको कनेक्सन हुँदाखेरि तपाईँलाई साहित्य सिर्जना, नयाँ नयाँ यस्ता विषयमा तपाईँलाई रुचि जागृत हुनेछ। तपाईँको मन साहित्य सङ्गीततर्फ आरूढ हुनेछ। र यो सुरुको हप्ता, यो हप्ताको सुरुको 2 दिन, 2.5 दिन, 2.25 दिनसम्म तपाईँको यो चतुर्थ स्थानमा चन्द्रमा रहन्छन् भने त्यसपछि तपाईँको मध्य दिनमा गएर पञ्चम स्थानमा चन्द्रमा जानेछन्। चन्द्रमाले एउटा राशिमा 2.25 दिन भ्रमण गर्दछन्, 2.25 दिन रहन्छन् र त्यसपछि अर्को राशि प्रवेश गर्दछन्। तपाईँको पञ्चम स्थानमा चन्द्रमा सिंह राशिमा रहनाले आफ्ना मित्र राशि र अग्नितत्व राशिमा रहेको कारणले गर्दा तपाईँको मन उत्साहित रहनेछ। विद्या, बुद्धि, सन्तान तर्फबाट शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ र मनोरञ्जनात्मक तपाईँको मन रमाइलोमा तपाईँको मन अलिकति तरङ्गित हुन सक्नेछ। र लाभ स्थानमा चन्द्रमाको दृष्टि दिएको कारणले गर्दा तपाईँको यस समयमा तपाईँको कमाइमा क्षेत्रमा राम्रो हुनेछ र बुधको परस्पर दृष्टि रहेको कारणले गर्दा तपाईँको बौद्धिक व्यापारिक क्षेत्रमा पनि र तार्किक बुद्धिमा तपाईँलाई प्रखर वक्ता बनाइदिनेछ। बुध र चन्द्रमाको कनेक्सनमा लाभ स्थानमा दृष्टि रहेको कारणले गर्दा यो हप्ताको मध्य दिनमा तपाईँलाई आयोजनका स्रोतहरू पनि तपाईँलाई प्रशस्त मिल्नेछन्। र अन्तिम तपाईँको अन्तिम साताको अन्तिम 2.25 दिनमा तपाईँको चन्द्रमा छैटौँ स्थानमा प्रवेश गर्नेछन् कन्या राशिमा र कन्या राशिमा चन्द्रमा रहनाले दुई स्वभाव राशिमा चन्द्रमा जानाले तपाईँको मन केही केही उद्वेलित हुन सक्नेछ, केही मन कन्फ्युजन हुन सक्नेछ। किनकि दुई स्वभाव राशिमा चन्द्रमा जब रहन्छन् तपाईँलाई कुनै पनि निर्णय लिनलाई केही कठिनता हुन सक्नेछ र तपाईँलाई केही कष्ट पनि रहन सक्नेछ। किनकि छैटौँ स्थान यहाँ रोग, ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, झमेला यस्तो खालको स्थानमा जब चन्द्रमा पुग्दछन् र चन्द्रमा छैटौँ स्थान एक दुई स्थान पनि हो र चतुर्थ स्थानका मालिक भएर तपाईँको राशि कुण्डलीमा चतुर्थेश चन्द्रमा भएर छैटौँ स्थानमा जानु मातालाई कष्ट हुन सक्नेछ, माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ र तपाईँलाई स्वयंलाई पनि छातीको समस्या हुन सक्ने सम्भावना रहन्छ र कुनै न कुनै तपाईँलाई रोग बिमारीले यहाँ च्याप्न सक्नेछ। चिसो सम्बन्धी, रुवा कासो सम्बन्धी पनि हुन सक्ने सम्भावना रहेको छ। र यहाँबाट चन्द्रमाले 12औँ स्थानमा दृष्टि दिनेछन्, जो कि खर्च स्थान हो, वैदेशिक स्थान हो, विदेशी स्थान हो, यात्रा, नेल जेल भयो, यस्तो खालको हुँदा तपाईँलाई अनावश्यक यात्राहरू, कष्टदायी यात्राहरू या खर्चिलो समय रहन सक्छ तपाईँलाई यो समय। यो हप्ताको तपाईँको सुरुको 2.25 दिन र मध्य 2.25 दिन गरेर 5 दिन, सुरुवाती 5 दिनमा तपाईँलाई यो हप्ता राम्रो हुनेछ भने अन्तिम तपाईँको 2.25 दिन सावधान रहनुहोला, स्वास्थ्यमा बाधा आउन सक्नेछ। कुनै पनि गुप्त शत्रुहरूद्वारा तपाईँको जीवनमा कुनै व्यवधान अवरोध आउन सक्नेछ। यस्ता कुरामा ख्याल गर्नुहोला र चन्द्रमाको आराधना गर्दै हजुरहरूलाई बाट म यो मेष राशिबाट आज म बिदा हुन चाहन्छु। र अब सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि यो हप्ता चन्द्रमा तृतीय स्थानबाट चन्द्रमा तपाईँको तृतीय स्थानबाट सुरु गर्नेछन् र तृतीय स्थानमा रहनाले तपाईँलाई बन्धु बान्धव दाजुभाइ हिक्मत पराक्रममा शौर्यता बढ्नेछ। लेखन कार्य साहित्य सङ्गीतमा तपाईँको सृजनात्मक, किनकि तृतीय स्थानबाट सृजना को पनि हेरिन्छ यहाँ लेखन कला, कान नाक कान गला यस्ता क्षेत्रमा तपाईँलाई बाहु पराक्रममा वृद्धि हुनेछ। बहिनीहरूको सुख प्राप्त हुनेछ। स्त्री समुदायबाट सबैलाई सुख प्राप्त हुनेछ र चन्द्रमाको सातौँ दृष्टि भाग्य स्थानमा पर्न गएको छ। शुक्रसँग परस्पर भएको दृष्टि भएका छन्। तसर्थ तपाईँ कुनै महिला समुदायद्वारा, कुनै स्त्रीद्वारा, पत्नीद्वारा या माताद्वारा तपाईँलाई भाग्य प्राप्त हुन सक्नेछ र तपाईँको तीर्थ व्रत पनि हुन सक्नेछ, धार्मिक यात्रा हुन सक्ने सम्भावना यहाँ रहेको छ। र दशम स्थानमा चन्द्रमा दोस्रो हप्ताको मध्य दिनमा तपाईँलाई चतुर्थ स्थानमा रहनेछन् र यहाँबाट पनि तपाईँलाई माता, गाडी, वाहन, भूमि र दशमी दृष्टि कर्म क्षेत्रमा दृष्टि दिनुभएको कारणले गर्दा तपाईँको कर्म क्षेत्रमा निकै राम्रो मानिन्छ। समग्रमा भन्नुपर्दा तपाईँको यो हप्ता अत्यन्त राम्रो हुनेछ र अन्तिम दिन 2.25 दिन तपाईँको पञ्चम स्थानमा रहनेछन्। समग्रमा तपाईँलाई भन्नुपर्दा यो हप्ता तपाईँको अत्यन्तै राम्रो श्रेष्ठ फल दिनेछ, किनकि तृतीयमा, चतुर्थमा र पञ्चम स्थानमा विराजमान रहनेछन् यो हप्ता तपाईँको चन्द्रमा। र यस्तो अवस्थामा तपाईँलाई अत्यन्त राम्रो फल दिनेछ, किनकि 3, 3, 4, 5 यी तिनटै भावमा प्रभावित गर्नेछन् र यहाँबाट सातौँ स्थान भनेका भाग्य स्थान, दशम स्थान, एकादश स्थान अत्यन्तै शुभ स्थान हुन्। यो शुभ स्थानमा तपाईँको दुवैपट्टि कनेक्सन राम्रो भएको कारणले गर्दा यो हप्ता वृष राशि हुनेहरूको लागि अत्यन्तै श्रेष्ठ रहन सक्नेछ। कर्मक्षेत्रमा, धर्म क्षेत्रमा र कमाइको क्षेत्रमा तपाईँको धाक जमाउन पाउनुहुनेछ। राम्रो रहेको तपाईँको यो हप्ता तपाईँको वृष राशि हुनेको लागि अत्यन्तै राम्रो रहेको छ। अब आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। मिथुन राशि हुनेहरूको लागि पनि चन्द्रमाले धनस्थानबाट प्रवेश गर्नेछन्। कर्क राशिमा आफ्नो स्वगृहमा रहनेछन्। यो हप्ता पुरा सुरुको 2.25 दिन चन्द्रमा कर्क राशिमा रहनाले तपाईँलाई धनमा वृद्धि हुनेछ। वाणी तपाईँको ओजस्वी रहनेछ। वाणीबाट तपाईँले आफ्नो बोलेको भरमा पनि तपाईँले अनेकौँ कामहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ र नाल नाता कुटुम्ब आफन्तीजनहरूको तपाईँलाई सहयोग प्राप्त हुनेछ। कुनै मित्र भेटघाट हुन सक्नेछ र तपाईँको कुनै पुरानो विशिष्ट तपाईँलाई घरमा पाहुनाहरू आउन सक्नुहुन्छ। मिष्ठान्न तपाईँलाई भोजन प्राप्त हुनेछ र तपाईँको वाणीमा अत्यन्तै प्रखरता निखरता आउनेछ। र यहाँबाट अष्टम स्थानबाट धनस्थानबाट अष्टम दृष्टि लगाउने भएको कारणले गर्दा र अष्टम शुक्र स्थानमा भएको कारणले गर्दा पत्नीको कारक शुक्र पनि अष्टम स्थानमा नै विराजमान छन्। यसअनुसार तपाईँको श्रीमान अथवा श्रीमतीको आयुमा, स्वास्थ्यमा केही न केही सामान्य या मानसिक तनाव रहन सक्नेछ। यस कुरामा भने सावधान रहनुहोला र यात्रामा निस्कँदाखेरि अत्यन्त सावधान भएर निस्कनुहोला। त्यसपछि तपाईँको मध्य 7.5 तपाईँको यो हप्तामा तपाईँको 2, 3, 4 स्थानमा चतुर्थ स्थानमा रहने भएको कारणले गर्दा तपाईँलाई सुरुवाती दिनमा तपाईँलाई धन प्राप्ति हुनेछ, धनमा आम्दानी बढ्नेछ। र तेस्रो दिनमा तपाईँलाई साहस पराक्रम बन्धु बान्धव यात्रा तपाईँको रहनेछ दोस्रो मध्य दिनमा मध्य हप्तामा भने अन्तिम हप्तामा तपाईँको यो हप्ताको अन्तिम दिनहरूमा चतुर्थ स्थानमा भएको कारणले गर्दा तपाईँलाई गाडी वाहनको सुख यहाँ प्राप्त हुन सक्नेछ, माताको सुख प्राप्त हुन सक्नेछ र तपाईँलाई दशम कर्म क्षेत्रमा पनि दृष्टि दिएको कारणले गर्दा र सूर्यसँग परस्पर यहाँ दृष्टि रहनेछन्। दशममा सूर्य हुनु पनि अत्यन्त राम्रो हो। तसर्थ तपाईँलाई कुनै पनि तपाईँको सरकारी कामकाजहरू छन् भने पनि बन्न सक्ने सम्भावना यहाँ रहेका छन्। यो हप्ता समग्रमा भन्नुपर्दा तपाईँलाई अत्यन्त श्रेष्ठ रहनेछ। मिथुन राशि हुनेहरूको लागि पनि यो हप्ता अत्यन्तै श्रेष्ठ रहेको मानिन्छ। र अब आउनुहोस्, अब प्रवेश गरौँ कर्क राशितर्फ। कर्क राशिमा का लागि तपाईँहरूको लागि चन्द्रमा लग्न स्थानमा नै स्वगृहस्थ भएको कारणले गर्दा तपाईँहरूलाई मान सम्मानमा वृद्धि हुनेछ, स्वास्थ्यमा लाभ प्राप्त हुनेछ र तपाईँको व्यक्तित्वमा निखार प्राप्त हुनेछ। ठुला ठुला व्यक्तित्वहरूसँग तपाईँ घुलमिल हुन पाउनुहुनेछ, तपाईँलाई सान्निध्यता प्राप्त हुनेछ उहाँहरूको र दाम्पत्य जीवनमा पनि तपाईँको निकै सुमधुर सम्बन्ध रहनेछ। घरमा खुसियाली, मनोरञ्जनात्मक कुनै ऐतिहासिक उत्सव पनि हुन सक्नेछ। तपाईँको सप्तम स्थानमा शुक्र विराजमान छन्, जो कि मित्रको घरमा छन्, शनिको घरमा मकर राशिमा। र विशेष गरेर भन्नुपर्दा तपाईँलाई यस हप्तामा लग्नमा तपाईँको 2.25 दिन छन्, पहिलो 2.25 दिनमा रहनेछन् र बिचको मध्य 2.25 दिनमा तपाईँको पञ्चम स्थान राशिमा मतलब सिंह राशिमा द्वितीय स्थानमा रहनेछन्। यसमा रहँदा पनि अत्यन्तै तपाईँको वाणीमा निखार आउनेछ, धनमा वृद्धि हुनेछ र तृतीय स्थानमा पनि यहाँ रहने हुँदा तपाईँलाई यो हप्ता पनि तपाईँको राम्रो मानिएको छ। कर्क राशि हुनेहरूको लागि पनि अत्यन्त राम्रो मानिएको छ। अन्तिम दुई हप्ताको अन्तिम 2.25 दिनमा भने थोरै तपाईँलाई सङ्घर्ष गर्नुपर्नेछ, किनकि तेस्रो स्थानमा जाँदाखेरि मेहनतको घर हो यो, मेहनतको घरमा गएर चन्द्रमा बसेको हुँदाखेरि र दुई स्वभाव राशिमा रहेको कारणले गर्दा तपाईँलाई केही मनमा केही दुविधात्मक, केही भ्रम, केही मनमा कुराहरू हलचल आउनेछन्, उतार चढाव हुन सक्नेछ मनमा। फेरि पनि तपाईँलाई समग्र भन्नुपर्दा लग्न स्थान, त्यसै द्वितीय स्थान र तृतीय स्थानमा रहने भएको कारणले गर्दा उक्त स्थान सबै शुभ स्थान भएको कारणले गर्दा र धनधान्यको स्थान भएको कारणले गर्दा यस हप्तामा पनि तपाईँलाई धनधान्यको वृद्धि हुनेछ, मान सम्मान वृद्धि हुनेछ, वाणीमा ओजस्विता रहनेछ र स्वास्थ्यको थोरै ख्याल गर्नुहोला। बाँकी सबै कुराहरू तपाईँलाई यो हप्ता पनि अत्यन्तै राम्रो हुनेछ। र सिंह राशिमा पनि तपाईँलाई सिंह राशि हुनेहरूको लागि पनि तपाईँको यस हप्तामा चन्द्रमा 12औं स्थानमा रहनेछन्। पहिलो हप्ता तपाईँको 12औं स्थानबाट प्रवेश गर्नुभएको कारणले गर्दा थोरै खर्चिलो रहनेछ। यो हप्ताको सुरुको 2 दिन तपाईँलाई यो आइतबार, सोमबार र मङ्गलबारको मध्य दिनसम्म तपाईँलाई त्यति राम्रो नहुन सक्छ। यहाँ तपाईँको स्वास्थ्य बाधा हुने सम्भावना रहेको छ र कतै यात्रा पनि अचानक यात्रा गर्नुपर्ने सम्भावना रहन सक्छ र चोटपटकको सम्भावना योग रहेको छ, ख्याल गर्नुहोला। खर्च गर्दा कुनै पनि आफ्नो गोजी हेरेर खर्च गर्नुहोला र होलीमा राम्रोसँग होली शान्तिपूर्वक मनाउनुहोला। र त्यसपछि तपाईँको बिच मध्य दिनमा गएर तपाईँको लग्नमा चन्द्रमा विराजमान हुने हुँदा र पछिल्ला 2 दिन तपाईँलाई राम्रै मानिन्छ समग्र भन्नुपर्दा, किनकि लग्नमा र धनस्थानमा रहँदाखेरि पनि यहाँ त अत्यन्त राम्रो हुन्छ। अष्टममा अन्तिम अवस्थामा तपाईँको अष्टममा रहने हुनाको कारणले गर्दा उहाँ चन्द्रमाको दृष्टि अष्टम स्थानमा पर्नेछ। द्वितीय स्थानबाट अष्टम स्थानमा सातौँ दृष्टि पर्ने भएको कारणले गर्दा र अष्टम स्थानमा यो महिनामा तपाईँको सूर्य पनि रहेको कारणले गर्दा तपाईँलाई कुनै पनि सरकारी क्षेत्रमा भने केही विघ्न बाधाहरू यहाँ आउन सक्नेछन्, अडचनहरू आउन सक्नेछन्। तर पनि समग्रमा भन्नुपर्दा सामान्य चोटपटक लाग्न सक्ने र बिमारी स्वास्थ्यको ख्याल गर्नुहोला। बाँकी सबै पक्षहरू तपाईँको राम्रो रहनेछ। सिंह राशिको लागि पनि यो हप्ता मध्यम दर्जाको उतार चढाव मान्न सकिन्छ। र अब आउनुहोस् कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि यो हप्ता तपाईँलाई लाभ स्थानमा चन्द्रमा रहनेछन्। पहिलो तपाईँको 2 दिन यो तपाईँको आइतबार, सोमबार र मङ्गलबारको मध्य दिनसम्म तपाईँको लाभ अत्यन्तै श्रेष्ठ रहनेछ, अत्यन्तै राम्रो रहनेछ कन्या राशिहरूलाई। बिचको तपाईँलाई मध्य 2 दिन तपाईँलाई नराम्रो रहनेछ। मङ्गलबारको दोपहरदेखि लिएर बुधबार र बिहिबार दोपहरसम्म तपाईँलाई यहाँ त्यति राम्रो मानिएको छैन, त्यति राम्रो सम्भावना यहाँ किनकि यात्राको योग छ, खर्चको योग छ र तपाईँलाई मानसिक तनावहरू, डिप्रेसनहरू केही न केही तपाईँलाई मनमा केही विचलित आउन सक्नेछ भावनाहरू। र त्यस पश्चात तपाईँको फेरि अन्तिम अवस्था तपाईँलाई बिहिबार, शुक्रबार र शनिबार पुरै तपाईँलाई यहाँ राम्रो रहनेछ। दाम्पत्य जीवनमा पनि प्रेममय वातावरण रहन सक्नेछ। र दैनिक रोजगारमा, व्यापार बिजनेसमा तपाईँको राम्रो रहनेछ यहाँ, किनकि सातौँ स्थानमा व्यापार स्थानमा समाजमा छवि तपाईँको राम्रो रहनेछ। लग्नमा रहेका चन्द्रमाले तपाईँको मान सम्मानमा वृद्धि गराइदिनेछन्, तर मनमा भने केही भ्रमित अवस्था रहन सक्नेछ, किनकि अब यहाँ आउँदा चन्द्रमा कन्या राशिमा रहनेछन् र कन्या दुई स्वभाव राशि भएको कारणले गर्दा तपाईँको मन केही विचलित रहन सक्नेछ र कुनै निर्णयमा पुग्न सक्ने छैन। समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई मध्यम दर्जाको मान्न सकिन्छ। उतार चढाव केही रहे तापनि त्यति साह्रै आत्तिनुपर्ने अवस्था छैन। र अब आउनुहोस् तुला राशितर्फ। तुला राशिको लागि चन्द्रमा यस हप्तामा तपाईँको दशम स्थानबाट प्रवेश गर्नेछन्, जो कि दशममा कर्क राशि रहेको कारणले गर्दा आफ्नै घरमा चन्द्रमा हुने भएको कारणले गर्दा र चर राशिमा पनि भएको कारणले गर्दा यस समयमा तपाईँको यात्रा त अवश्य हुनेछ र दशम स्थानमा तपाईँको कर्म महान कर्म गर्न सक्नुहुनेछ र तपाईँले चालेका आँटेका यो हप्तामा गरिएको कामहरू तपाईँको सम्पन्न हुनेछन् र कर्ममा तपाईँले गरेको कार्यको प्रशंसा पनि गरिन सक्नेछ। मान सम्मान, गाडी वाहन, जग्गा जमिन, भूमि, माता सबै कुराहरूको तपाईँलाई सुख प्राप्त यहाँ सुविधा प्राप्त हुन सक्नेछ। र दोस्रो दिनमा पनि तपाईँको आइतबारदेखि लिएर तपाईँको 5 दिनसम्मको लागि तपाईँलाई यो अत्यन्तै राम्रो छ, किनकि लाभ स्थानमा रहेका चन्द्रमाले पनि तपाईँका लाभका मार्गहरू, अनेकौँ प्रकारका स्रोतहरू, आय आर्जनका मार्गहरू तपाईँलाई वृद्धि गराइदिनेछन्। र पञ्चम स्थानमा यहाँ चन्द्रमाको दृष्टि रहेको कारणले गर्दा चतुर्थ स्थान, पञ्चम स्थानमा तपाईँको दृष्टि रहनेछ। सुरुको 5 दिनसम्म उक्त अवस्थामा तपाईँलाई माताको सुख हुन सक्नेछ, गाडी वाहनको सुख हुन सक्नेछ र पञ्चम स्थानमा रहेको कारणले गर्दा पनि तपाईँको शैक्षिक क्षेत्र पनि यो हप्ताको मध्य दिनमा राम्रो भएर जानेछ र तपाईँलाई लेखन कार्य, कला क्षेत्रमा राम्रो राम्रो हुनेछ र सन्तानको तर्फबाट पनि तपाईँलाई सुख समृद्धि, सुख शान्ति, कुनै खुसीको खबर सुन्न पाउनुहुनेछ। भने अन्तिम 2 दिन भने तपाईँलाई बिहिबार, शुक्रबार र शनिबार भने तपाईँको अन्तिम 2.25 दिनको योग त्यति राम्रो मानिएको छैन, किनकि चन्द्रमा 12औं स्थानमा जाने भएकाले यदि उक्त समयमा तपाईँलाई कुनै चिसो रुवा कासो सम्बन्धी, ज्वरो सम्बन्धी अथवा नेत्र सम्बन्धी विकार तपाईँलाई आउन सक्नेछ, खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना रहनेछ र स्वास्थ्यको यो समयमा स्वास्थ्य बाधा रहनेछ। खर्चको समय आएको छ, यात्रा हुन सक्नेछ, अनचाही विषम यात्रा हुन सक्नेछ, थोरै सावधान रहनुहोला। बाँकी समग्रमा भन्नुपर्दा तपाईँलाई यो हप्ता राम्रै मानिन्छ, किनकि बहुवचन यहाँ मानिएको छ, 5 दिन तपाईँलाई राम्रो रहनेछ, तसर्थ यो राम्रै मान्न सकिन्छ। अब आउनुहोस् वृश्चिक राशितर्फ। वृश्चिक राशिमा चन्द्रमा तपाईँको भाग्य स्थानबाट प्रवेश गरेका छन्। भाग्य स्थान, दशम स्थान र एकादश स्थानमा चन्द्रमा यो हप्ता तपाईँको रहनेछन्। उक्त स्थानमा रहनको कारणले गर्दा यहाँ रहेका चन्द्रमाले तपाईँको तृतीय स्थान, चतुर्थ स्थान र पञ्चम स्थानमा दृष्टि लगाउनेछन्। 9, 10, 11, 3, 4, 5 यस्ता राम्रा शुभ स्थानमा तपाईँको यहाँ दृष्टि लगाउने भएको कारणले गर्दा यो हप्ता तपाईँको अत्यन्त राम्रो भएर जानेछ, अत्यन्त श्रेष्ठ बित्नेछ। तपाईँको सुरुको पहिलो दिन यो दुई दिन सवा दुई दिनलाई आइतबार, सोमबार, मङ्गलबार सम्मलाई तपाईँलाई केही सङ्घर्ष गर्नु पर्ला, यात्रा गर्न पर्ला, धार्मिक यात्राहरू हुन सक्छन्, तर पनि तपाईँको राम्रो सुखद यात्रा हुन सक्नेछ, अर्थलाभको योग रहेको छ। र यो हप्ता तपाईँलाई समग्र भन्नुपर्दा अत्यन्त तपाईँको मन उत्साहित रहनेछ। कर्म क्षेत्रमा तपाईँको केही नयाँ मोड बन्नेछ। सबै प्रकारका सुविधाहरू तपाईँले आँटेका ताकेका कामहरू यहाँ पुरा हुनेछन्। त्यति नराम्रो यहाँ भन्न मिल्दैन तपाईँलाई। यो हप्ता तपाईँको राम्रो भएर जानेछ र सन्तोषजनक नै रहनेछ यो हप्ता। अब आउनुहोस् धनुतर्फ लागौँ। धनु राशिहरूको लागि तपाईँको लागि सुरुको यो आइतबार, सोमबार, मङ्गलबार दोपहरसम्म तपाईँलाई राम्रो छैन, किनकि अष्टम स्थानमा चन्द्रमा छन्। यहाँ बसेर चन्द्रमाले बालारिष्ट योग पनि बनाउने गर्दछन् र अष्टम स्थानमा चन्द्रमा बस्नु त्यति राम्रो मानिएको छैन। तपाईँलाई यात्रा अचानक यात्रा हुन सक्नेछ, चोटपटक लाग्न सक्नेछ, स्वास्थ्यमा बाधा आउन सक्नेछ र तपाईँले गरेको कार्यमा अवरोध, विघ्न, बाधा हुनेछन्। तपाईँको कामहरू अधुरा रहनेछन्। अन्तिममा गएर कार्य पुरा हुन लाग्दा लाग्दै पनि अधुरा रहनेछन् र तपाईँलाई अनेक प्रकारका समस्याहरू घेर्नेछन्। दुःख कष्ट, मनमा केही उदासपन रहन सक्नेछ, त्यति मन प्रफुल्ल रहन सक्ने छैन। तसर्थ यो सवा दुई दिन तपाईँले बडा सावधान रहेर कुनै पनि कर्म गर्नुहोला। त्यसपछि तपाईँको अन्तिम दुई दिन भनेको यो सवा दुई दिन र सवा दुई दिन तपाईँको यो 5 दिन, 2.5 दिन, 2.5 दिन गरेर तपाईँको 5 दिनसम्म अन्तिमलाई अत्यन्त राम्रो मानिएको छ भाग्य स्थानमा र दशम स्थानमा चन्द्रमा रहनेछन्। तसर्थ अन्तिम तपाईँको यो हप्ताका अन्तिम 5 दिनहरू अत्यन्तै शुभ रहन्छन् भने सुरुको तपाईँको दुई ढाई सवा दुई दिन अथवा ढाई दिन मानिन्छ। ढाई दिन तपाईँको पहिलो ढाई दिन राम्रो मानिँदैन, यहाँ सवा दुई दिन ढाई दिन राम्रो मानिँदैन भने अन्तिमको दुई दिन सवा दुई दिन र सवा दिन गरेर तपाईँको 5 दिन राम्रो छ। तपाईँलाई यो हप्तामा तपाईँले कुनै पनि सृजनात्मक शक्तिमा तपाईँलाई लाभ हुन सक्नेछ, दाजुभाइ बन्धुबान्धवको सहयोग प्राप्त हुन सक्नेछ र जग्गा जमिन, भौतिक पशु चौपाई कृषिबाट तपाईँलाई लाभ हुन सक्नेछ र शिक्षा क्षेत्रबाट पनि तपाईँलाई अत्यन्त राम्रो रहनेछ। यस हप्तामा तपाईँको समग्रमा भन्नुपर्दा सुरुको दुई ढाई दिन छोडेर बाँकीका पछिल्ला दिनहरू तपाईँको राम्रो रहनेछन्। अब आउनुहोस् मकर राशितर्फ लागौँ। मकर राशि हुनेको लागि चन्द्रमा तपाईँको सप्तम स्थानबाट सुरु गर्नेछन्। सप्तम स्थानमा कर्क राशिमा विराजमान, आफ्नै स्वराशिमा विराजमान हुनाको कारणले गर्दा र शुक्र को पनि दृष्टि यहाँ रहेको छ र चन्द्रमाको दृष्टि लग्नमा रहन गएको कारणले गर्दा तपाईँलाई अत्यन्तै दाम्पत्य जीवनमा तपाईँलाई पूर्ण सुख यहाँ प्राप्त हुनेछ। कुनै फ्यामिली टुर, तपाईँ फ्यामिली कतै यात्राको लागि निस्कन पनि सक्नुहुनेछ। यात्रा भने तपाईँको अवश्य हुनेछ यो हप्ता। र मध्य अवस्थामा तपाईँको अष्टममा चन्द्रमा जानाले यहाँबाट तपाईँलाई केही स्वास्थ्यको बाधा आउने सम्भावना रहेको छ। स्थिर राशिमा छन्, मनमा तपाईँको स्थिर रहनेछ, डगमगाउने छैन। तर पनि तपाईँलाई अनेक चुनौतीहरूको सामना तपाईँले गर्नुपर्नेछ। स्वास्थ्यको बाधा केही न केही अब तपाईँलाई हुनेछ, तर पनि तपाईँको मनमा त्यति अशान्ति रहने छैन, मन स्थिर हुनेछ। किनकि उत्साहित हुने खालको राशि तपाईँलाई अग्नितत्व राशिमा चन्द्रमा गएका छन्। चन्द्रमा भनेको मनको कारक हो, चन्द्रमा मनसो जायत पनि भनिएको छ। त्यसै कारणले गर्दा तपाईँको मन भने उत्साहित नै रहन्छ र तपाईँ डटेर हिम्मतको साथ तपाईँले आफ्नो समस्यालाई समाधान गर्न सफल रहनुहुनेछ। र अन्तिमको तपाईँको दुई दिन पनि तपाईँको भाग्य स्थानमा चन्द्रमा रहेको कारणले गर्दा तपाईँलाई धर्म कर्ममा, तीर्थ व्रत यात्रामा तपाईँको मन जानेछ। धार्मिक तीर्थयात्रा, कुनै गङ्गा स्नान, कुनै पुण्य कार्य तपाईँले सहभागी हुन पाउनुहुनेछ। र तपाईँले गरेका आँटेका यो हप्तामा तपाईँको राम्रो रहेको छ। सुरुको पनि राम्रो छ र अन्तिमको दुई दिन तपाईँको राम्रो छ भने मध्य दिनमा तपाईँलाई केही समस्या परे तापनि समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको राम्रो बितेर जानेछ। यति भन्दै तपाईँको मकर राशिबाट पनि बिदा हुन चाहन्छु र कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि हुनेहरूको लागि चन्द्रमा तपाईँको छैटौँ स्थानबाट प्रवेश गरेका छन्। आइतबार, सोमबार र मङ्गलबारको तपाईँको आधा दिनसम्म, मध्य दिनसम्मलाई तपाईँलाई त्यति राम्रो नमानिन सक्छ। हुन त यहाँ कर्क राशिमा आफ्नै घरमा छन्, छैटौँ स्थानमा रहे तापनि, तर पनि छैटौँ स्थान एक दुई स्थान रोग स्थान, एक त्रिक स्थान भएको कारणले गर्दा यहाँ चन्द्रमा जाँदा तपाईँको मनमा केही उद्वेलित हुन सक्नेछ, कतैको यात्रा हुन सक्नेछ र कुनै चोटपटकको सम्भावना, शत्रु बाधा, कुनै पनि कार्यमा अवरोध अडचनहरू आउन सक्ने यहाँ सम्भावना रहेको छ। मामा माउलीबाट तपाईँलाई केही खबर त आउनेछ, केही चुनौती पनि हुन सक्नेछ तपाईँलाई। र खर्चिलो समय रहेको छ, खर्चमा सावधान रहनुहोला। र सप्तम स्थानमा र मध्य दिनमा तपाईँको राम्रो छ, मध्य सातामा तपाईँको राम्रो छ, किनकि यसमा तपाईँको सप्तम स्थानमा चन्द्रमा रहनेछन्। दाम्पत्य जीवनमा प्रेममय वातावरण रहनेछ भने र लग्नमा तपाईँको दृष्टि पर्ने भएको कारणले गर्दा मान सम्मान, सत्ता, अधिकार, धन प्राप्ति, व्यापारमा वृद्धि र तपाईँको आत्मबलमा वृद्धि हुनेछ, मनोबलमा वृद्धि हुनेछ र तपाईँको व्यक्तित्वमा निखार आउनेछ।
अत्यन्तै विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको सम्पर्क बन्न सक्नेछ भने अन्तिम तपाईँको सभा 2 दिनको लागि अथवा 2.5 दिनको लागि अष्टम स्थानमा चन्द्रमा कन्या राशिमा रहनाले, शत्रु राशिमा रहनाले तपाईँको अन्तिम दिन यहाँ नराम्रो मानिएको छ र सुरुको 2 दिन र अन्तिमको 2 दिन गर्दा तपाईँलाई यो हप्तामा त्यति साह्रै राम्रो मनिया भन्न सकेको छैन। कि त चोटपटक कि त कुनै न कुनै स्वास्थ्यमा बाधा, तपाईँलाई विघ्न बाधा चुनौतीहरू रहन्छन्, तर पनि मध्य अवस्थामा तपाईँको कार्य राम्रो बन्नेछ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई उतार चढाव रहनेछ, अत्यन्त सावधान भएर काम गर्नुहोला। र आउनुहोस् अब अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको लागि चन्द्रमा तपाईँको पञ्चम स्थानबाट प्रवेश गरेका छन्। पञ्चम स्थानमा नै स्वगृहस्थ चन्द्रमा रहनाले तपाईँको विद्या क्षेत्रमा, शैक्षिक क्षेत्रमा, कुनै पनि कला वर्गका क्षेत्रमा, राइटिङ, प्रिन्टिङ, आर्टिस्ट यस्ता खालका क्षेत्रमा तपाईँलाई अत्यन्त राम्रो हुनेछ चन्द्रमाले। र चन्द्रमा टेक्निकल क्षेत्रमा चञ्चलताको कारक, खोजमूलक, जलतत्व कारक भएको कारणले गर्दा सन्तानको तर्फबाट तपाईँलाई अत्यन्त राम्रो हुनेछ। शिक्षा क्षेत्रबाट राम्रो रहनेछ र कमाइको मार्गमा आर्जनहरू तपाईँलाई अत्यन्त राम्रो रहनेछ यो हप्ता। बिचको 2 दिन भने तपाईँलाई राम्रो रहने छैन। यहाँ छैटौँ स्थानमा चन्द्रमा हुने हुँदा तपाईँलाई बिचको अवस्थामा तपाईँको यात्रा, खर्च, केही मनमा उद्वेलित हुन सक्ने सम्भावना रहेको छ। यस अवस्थामा ख्याल गर्नुहोला, आँखाको समस्या राख्नुहोला, आँखामा केही धुल मिट्टी यताउता होली मनाउँदाखेरि अलिकति धुल छेपाछेपी बढी नगर्नुहोला, शान्तिपूर्वक मनाउनु होला, किनकि तपाईँको आँखामा जोगाउनु होला, आँखामा कुनै रङ पर्न सक्ने सम्भावना तपाईँलाई यहाँ रहन गएको छ। अत्यन्तै ख्याल गर्नुहोला आँखाको र बाणीमा पनि ख्याल गर्नुहोला, किनकि तपाईँको बोलीको कारणले गर्दा पनि तपाईँलाई कतै केही कष्ट झमेला आइपर्न सक्नेछ। अचानक अर्कोले तपाईँ बोलेको उल्टो अर्थ मानिदिन सक्नेछ भने तपाईँको सुरुको 2 दिन र अन्तिमको 2 दिन तपाईँलाई 2.5 दिन, सुरुको 2.5 दिन अन्तिमको 2.5 दिन तपाईँलाई राम्रो रहनेछ। यहाँ मध्य दिनमा राम्रो, मध्य दुई ढाई दिन नराम्रो मानिएको छ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको राम्रो बितेर जानेछ। यति भन्दै दाम्पत्य जीवनमा तपाईँको प्रेम पनि रहनेछ। यति भन्दै आजको यो साप्ताहिक फलबाट हजुरहरूबाट म बिदा लिन चाहन्छु र हजुरहरूलाई म अब यही चैतको 20 गतेसम्म तपाईँलाई मैले 2076 सालको वार्षिक राशिफल पनि लिएर आउँदैछु र वैशाख महिनाको मासिक राशिफल पनि लिएर आउनेछु। अवश्य यस च्यानललाई हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो तारानाथ ज्योतिष युट्युब च्यानल र यति बेरसम्म हजुरहरूले सब्सक्राइब पनि गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यति भन्दै आजको विषयबाट म हजुरबाट बिदा माग्दै आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।